तर पनि यो त्यो पर्छै पर्दैन। अध्यक्ष तपाईँहरूको समूह मध्येबाट संयोजक तोकिदिन्छु, यो बोर्ड मेम्बरबाट तान्ने हो, फेरि अन्तबाट बाहिरबाट तान्नु मिल्दैन। तपाईँहरू बोर्ड मेम्बरभित्रको 103 जना मध्येबाट पर्नुहुन्छ। उपाध्यक्ष पनि तपाईँहरूबाट तानिन्छ, सदस्य सचिव सहित पार्कको उपनिर्देशकले कलम चोप्छ, कोषाध्यक्ष पनि तपाईँले पैसा ल्याउनुहोस्, त्यहीँ राख्नुहोस्, त्यहीँ हाल्नुहोस्। र त्यो कोष चल्दाखेरि हाम्रो सहिद पार्कको सदस्य सचिवले त्यो 3जनाको खाताबाट सञ्चालन हुन्छ, अनि मात्रै तपाईँहरू चाहिँ हाम्रो दायराभित्र आउँछ नत्र आउनुहुन्न भन्ने हामीले ठाउँमै छ। यो अहिलेको अनुभव तपाईँले भनेको कुरा त्यही हो होइन? यो गर्दा तपाईँलाई ठिक छ नि त। मेन कुरा संस्था चलाउने कुरामा कुरा हो, विनयावली हाम्रो मातहतमा रहन्छ, हामीले दिएको र यसको चाहिँ हामी कसरी यसलाई प्रस्तावना बनाइन्छौँ भने यो जति बनेको कुरालाई यो चाहिँ हाम्रो मन्त्रीपरिषदको निर्णय बमोजिम गुरुजनाको बोलेका विषयवस्तुहरूलाई जोड्ने र त्यो सँगसँगै वन ऐन 2076 दफा 34 जोडेर स्थानीय तह सङ्घ संस्था जोडेर हामी सम्झौता गर्छौँ। र अरूको चाहिँ डेफो साहबहरूलाई चाहिँ जे अथोरिटी छ त्यो गर्नुहुन्छ। हाम्रो चाहिँ के छ भने मन्त्रालयमै हामी लिङ्क भयो भने मन्त्रालयले दिएको निर्देशन बमोजिम हामी समूहहरूबाट कम्पाइल गरेर व्यवस्थापन समितिमा हामी आउँछौँ र व्यवस्थापनबाट पनि फेरि अहिले यो चाहिँ जुन विस्तृत यो बोर्ड बैठकमा हामी यो उद्यान व्यवस्थापन समिति आउँछ र यो उद्यान व्यवस्थापन समिति चाहिँ मन्त्रालयको मन्त्रीको नेतृत्वमा रहेको त्यो निर्देशन समितिमा हामी उपाध्यक्ष छौँ। त्यसमा मैले दुईवटा टोपी लगाइरहेको छु, त्यो भएर यो अलिक सजिलो भएको कारण त्यही हो। यदि एउटा मात्रै टोपी लगायो भने त्यहाँ द्वन्द्व हुन्थ्यो। त्यो नै हामीले उहाँलाई मेघराजजीलाई नै यो आर्थिक मामलामा टोटल अथोरिटी उहाँले दैनिक सही नगरिकन मैले कहिले पनि कलम चौक्दिनँ। यहाँ कोषाध्यक्ष सदस्यजीले जसले जहाँबाट पैसा ल्याए पनि म त्यो पैसा छोड्ने, जब त्यो जनान्दोलन योद्धाको एउटा समूहबाट चाहिँ सबै सिफारिस भएर आएपछि अनि बल्ल मात्रै त्यसलाई चाहिँ चेक काट्ने कुरामा जान्छ। र यो हामीले दुईवटा खाताहरू चलाएको छ। अहिले यो वन कार्ययोजना रूपान्तरण पनि बनाएर ल्यायौँ। यो हाम्रो चाहिँ त्यही कारणले पनि अहिले अब 82बाट अब 92सम्म हाम्रो जाने चाहिँ 10 वर्ष कार्ययोजना रूपान्तरण भएर सामुदायिक वन भएर आएको छ। भनेपछि यो सबै योगदान चाहिँ यो शहीद पारले गर्नुभएको छ, जनान्दोलनले गर्नुभएको छ। यो सबै कुरा गरे हुनाले यो चाहिँ आज तपाईँलाई एकदम धन्यवाद thanks दिन चाहन्छु। र म एजेन्डामा प्रवेश गर्न चाहन्छु। हामीले मन्जुलाई स्वागत गऱ्यौँ, हामी यहाँ आयौँ। अब आज यो बैठकमा मैले रूपान्तरण गरेको छु। अब यो चाहिँ हाम्रो मन्जुलाई को कार्यक्रमलाई एक ठाउँ भिजिट गराएर ल्यायौँ र बैठकमा रूपान्तरण गरेको छौँ। र बैठकमा एउटा एजेन्डा हामीले के राखेको छौँ भने यो हाम्रो यो विनयावली चाहिँ यो प्रधानमन्त्री कार्यालयबाट सबै बनाइदिएको हो। यो 15 बुँदे निर्णय भएको छ। यहाँभित्र केन्द्रीय सामुदायिक वन पर्यावरणको सबै आएको छ। अब यसमा चाहिँ के एउटा समस्या आयो भने यसको अलिकति यो चाहिँ हामीले नै गर्ने, यो बोर्डले नै गरेर मन्त्रीज्यूलाई अनुरोध गर्ने हो। यो चाहिँ अब जेनजी आन्दोलन पछिल्लो घटनाको चाहिँ पछिल्लो आन्दोलनको चाहिँ क्रान्ति चाहिँ जेनजी आन्दोलन भयो। उहाँ शहादत प्राप्त हुनुपछि यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एउटा हामीलाई निर्णय गृहसँग जोडेको छ यो सही सम्बन्धी कुरालाई। त्यो उहाँहरूको निर्णयलाई हामीले चाहिँ टेकेर जेनजी आन्दोलनको शहीदहरू चाहिँ 74 जना चाहिँ पहिला सुरुमा सार्वजनिक हुनुभयो। त्यो 74 जना चाहिँ मैले नै आफूले प्रस्ताव के गरेँ भने यही प्रधानमन्त्री कार्यालयको निर्णयलाई टेकेर गृहमन्त्रीलाई एउटा चाहिँ हामीले प्रस्ताव गऱ्यौँ। यहाँ हामीले के भनेको छ भने यो शहीदहरूको 12 नम्बरमा छ, शहीदहरूको नामावलीको हकमा हालसम्म शहीदहरूको स्तम्भमा राखिएको विवरण चाहिँ समितिले गृह मन्त्रालय पठाउने र छुट भए गृह मन्त्रालयले निर्णय सहित विवरण समितिलाई उपलब्ध गराउने भन्ने थियो। अनि मैले यही कुरा टेकेर चाहिँ अहिलेसम्म भएको छुट भएको पनि 2600 आइसक्नु भएको छ, उहाँहरूको नामावली राजपत्र पनि आइसकेको छ। अब जेनजी आन्दोलनको हकमा चाहिँ यो 74 जना हो कि होइन भनेर मैले चाहिँ अलिकति उहाँहरूलाई यो चाहिँ भाटभटेनीमा भएको अमरत्व प्राप्त गर्नुभएकोलाई के गर्ने, जेलबाट बाहिर निस्केकोलाई के गर्ने, एक्चुअल के हो त, यसको चाहिँ परिभाषा मापदण्ड हुनुपर्छ भनेर मैले गृह मन्त्रालयमा एउटा पत्र लेखेर यही निर्णय कपीसहित हालेर पठाएपछि उहाँहरूले खासै त्यस्तो बनाउनु भएको रहेछ, पछि थाहा भयो। र अनि गृहमन्त्रीको सचिवालय मार्फत चाहिँ शान्ति शाखामा गएर एउटा कार्यदल जस्तो बनाएर चाहिँ त्यहाँ एउटा मेरो सुझाव दिनुभयो। र अनि पछिल्लो चरण चाहिँ अब मन्जुर नै हुन्छ त्यो निर्णय गर्ने क्रममा अहिले 45 जना अमर शहीदहरूको चाहिँ नामावली चाहिँ राजपत्रमा सूचीकृत भएर आएको छ। यो चाहिँ एकदम सबभन्दा यो चाहिँ कहिलेकाहीँ के हुन्छ हामीलाई गर्व पनि लाग्छ, कमसेकम हामीले दिएका कुराहरूलाई पनि सबैलाई चाहिँ नभएर यसलाई चाहिँ अरू चाहिँ छानबिनको क्रममै छ, त्यो अब हुनसक्छ होला, त्यो अहिले हामीले दावा पनि नगरौँ। त्यसमा उहाँहरूको चाहिँ शहीदको स्तम्भमा चाहिँ पर्सि हामीले माघ 16 गते अब हामीले शहीद स्तम्भमा औपचारिक उद्घाटन गरेर समावेश गर्छौँ। र अर्को सँगसँगै चाहिँ हामीले यो विनयावलीमा चाहिँ जेनजी आन्दोलनका शहीद र सबै आन्दोलनका त अहिलेसम्म त आउनुभयो उहाँहरू विनयावलीमा समावेश हुनुहुन्छ। अब चाहिँ यो चाहिँ जेनजी आन्दोलनका शहीद परिवारहरू पनि हुनुपर्छ र त्यो सँग जोडिएका संस्थाहरू पनि हुनुपर्छ भनेर हामीले प्रस्ताव बनायौँ र त्यसलाई निर्णय गरेर अगाडि बढाएको छौँ। र यसमा विनयावलीमा केही संशोधन गर्नुपर्ने हुन्छ। र अनि अर्को सँगसँगै हाम्रो यो विधान कार्यविधि कार्ययोजनाले दिएको अथोरिटीलाई प्रयोग गरेर मान्य मन्त्रीसँग समन्वय गरेर यो चाहिँ के छ भने हामीले हाम्रो गुरुजनाले बोलेका धेरै भेगमा छ, एकदम विशाल छ, सङ्ग्रहालयको कुरा छ होइन, यसको विनयावली बनाउनु पर्ने हो भन्नाले मैले चाहिँ यो आजसम्म चाहिँ तपाईँहरूसँग छलफल गराएको थिएँ, पहिला पनि अस्ति पनि छलफल भयो, यो चाहिँ यो अन्तिम छलफल हो। यो तपाईँले धेरै बोल्नुहुन्न मलाई थाहा छ, किन तपाईँहरूले यसलाई निर्णय मलाई म्यान्डेट दिन सक्नु भएको छ, अस्ति हाउसले पास गरेर पनि पठाइसकेको छ। तर यो कुरालाई आज मान्य मन्त्रीको उपस्थितिमा फेरि फाइनल्ली मैले चाहिँ अब यो कसरी टुङ्गाउने भन्ने कुरामा चाहिँ मैले प्रस्ताव राख्न चाहन्छु। यसमा मैले चाहिँ जम्मा यो गुरुयोजनाभित्रको यो 7वटा सल्लाहकार समितिलाई पनि एउटा टिआर बनाएर उहाँहरूको एडभाइस लिनुपर्ने हुन्छ र कार्यान्वयन समितिको 7वटालाई पनि हाम्रो कार्यविधि कार्य विधानले दिएको अथोरिटीले प्रयोग गरेर गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ यसको विनयावली बनाउनुको एउटा फर्मेट पनि मैले बनाएको छु र यसको मैले वाचन गर्छु, यसमा थपथाप हुन्छ, फेरि मन्त्रालयमा मन्त्रीसँग बसेर फाइनल भएर आएपछि मैले त्यसलाई अगाडि प्रक्रियामा लान्छु भन्ने र मन्त्रीको फेरि सुझाव पनि लिन्छु र निर्देशन पनि लिन्छु। यसमा अब अन्तिममा हामीले 3 नम्बरमा चाहिँ के छ, शहीद दिवस चाहिँ 2082 मनाउने क्रममा जेनजी आन्दोलनको शहीद अमरत्व प्राप्त गर्नुभएको छ, उहाँहरूको शहीद स्तम्भ हामीले खडा गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले पित्तलको पातामा इचिङ गर्ने हुन्छौँ, हामी त्यसलाई त्यो गरेर रेडी भएर बसेको अवस्था छ। अब हामीलाई 13 गतेभित्र उपलब्ध गराउँछौँ भनेको छ। त्यसमा त्यसको ओनरसिप चाहिँ हाम्रो सबै पक्षले लिने गरी बनाएको छु। त्यसमा यो स्थानीय पैसा लगानी मैले स्थानीय तहलाई गरिदिएँ भने पैसा आफू हामी चाहिँ त्यस्तो खासै छैन। गोगेश्वर नगरपालिका स्थानीय तहसँग सम्झौता गरेको छु मैले फेरि यो प्रोजेक्टको हकमा गोगेश्वर नगरपालिका बनाए जस्तै गरी र उहाँहरूको र शहीद पार्कको र अनि मान्य मन्त्रीज्यू निर्देशन भएको हुनाले उहाँको समन्वयमा मैले उहाँलाई गृहमन्त्री जाने अथवा प्रधानमन्त्री कहाँ जाने हो कि भनेर मैले भने होइन, गृहमन्त्रीसँग तपाईँ कुरा गर्नुहोस् भनेर उहाँले निर्देशन दिनुभयो र अनि मैले गृहमन्त्रीसँग कुरा गरेँ, त्यो बेलासम्म म फाइनलमै थिइनँ। अनि मैले गृहमन्त्री भनेपछि उहाँ त यति उत्साहित हुनुभयो, अब होइन म त एकदम आतुर गएर उहाँले चाहिँ मलाई मन्त्रीज्यूले पनि पठाउनु भयो भनेर मैले हाम्रो मन्त्रीज्यूले मलाई पनि हजुरको बारेमा कुरा गर्नुभयो भने मैले भनेपछि उहाँले समय पनि दिनुभयो। माघ 16 गते उहाँ आउनुहुन्छ, उहाँ प्रमुख अतिथि हुन्छ हाम्रो मन्त्रीज्यू। त्यो दिनको मैले अब यही प्रस्ताव गर्नुपर्छ, उहाँले के हुन्छ मैले भन्नु मिल्छ मलाई थाहा छैन, उहाँले चेयर गरिदिनु पनि राम्रो हुन्छ, विशेष अतिथि गरिदिनुहुन्छ। उहाँ चाहिँ तपाईँले दिएको सुझावको निर्णय अनुसार मैले वाचन मात्रै गरेँ र थप यसमा चाहिँ मान्य मन्त्रीज्यूको निर्देशन आएपछि मात्रै मैले फेरि यसलाई निर्णय गर्ने होइन। यसलाई मन्त्रीज्यूले यसलाई ओके भन्नुभयो भने पनि म एकदमै उहाँको प्रस्ताव ग्रहण गरेर लिन्छु। अब होइन भने हाम्रो समूह स्टेक होल्डर चाहिँ जति 15वटा शहीद परिवारहरूको क्लस्टरबाट, जेनजी आन्दोलनको शहीद परिवारबाट 16वटा क्लस्टरबाट सिफारिस भएर आएको छ। हाम्रा आबद्ध साझेदारी संस्थाहरूबाट सिफारिस भएर आएको कुरालाई मैले अलिकति यो प्रस्तावै राखौँ जस्तो मलाई लागेको छ। अब हामीले विनयावली बनाइदिनु पर्ने कुराहरू पनि म अलिकति यो हाम्रो स्वीकृत गुरुयोजना अनुसारको छ। हामीले के को विनयावली बनाउनु पर्ने छ भने यो ललितकला, वास्तुकला, काष्ठकला, उद्यमशीलताको यो कार्यदल गठन गरिदिनु पर्ने हुन्छ, त्यसको विनयावली बनाइदिनु पर्ने हुन्छ। निजाम सेवा चन्द्रबहादुर थापा सुशासन अध्ययन केन्द्रको यो निजामती पार्क भएको हुनाले यो उहाँहरूकै निजामती तर्फबाटै आएको हो र हाम्रो कार्यान्वयन गुरुयोजना त्यही भएको हुनाले यो बन्नुपर्ने छ। यो सूचना प्रविधि ई भिलेज भनेर हामीले पहिला सूचना मन्त्रालयले दिएको थियो, अहिले त्यो अलिक खारिज भएको अवस्था छ। तर यो सूचना प्रविधि चाहिँ हाम्रो शहीद पार्कको त्यस्तो छैन, अब हामी बनाउनु पर्ने हुन्छ। यो धार्मिक, सांस्कृतिक र सङ्गीत कला यो चाहिँ हाम्रो युनेस्कोसँग जोडेर आएको छ। यो खेलकुद ग्राम युवाहरू छ, यो हाम्रो ब्याडमिन्टन छ, डोजो हल छ, यता मङ्की जम्प छ, यता के अरे चाहिँ रनिङ छ, यी सबैलाई कम्पाइल गरेर फेरि यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। किन यो अलिकति उहाँहरूको अलिकति व्यवस्थापन बेलामा गरेन भने त्यसले भोलि अलिक रूप लिन्छ र त्यसको फर्म्याट छ त्यो विनयावलीको। हामीले के गर्नुहुन्छ के गर्नु नहुने सरकारले दिएका म्यान्डेट जे छ त्यही म्यान्डेटभित्रबाट हामी जान्छौँ र त्योभन्दा बाहिर हामी जान सक्दैनौँ होइन। अर्को यो शेर्पा समाज नेपाल भनेको यो मुलुकभरि नै रहेको छरिरहेको शेर्पा समाज यो कल्चरसँग हामी जोडेर ल्याएको छौँ, उहाँहरूको रीतिरिवाजहरूलाई जोड्छौँ। अर्को युनेस्को भिलेज ग्रामको किराँत राई यो सांस्कृतिक कार्यदलको एउटा बनाएर व्यवस्थापन गर्नुपर्ने छ। र इतिहासको यो मेन कुरा सङ्ग्रहालयमा इतिहासको अध्ययन र अन्वेषण कार्यदल बनाउनु पर्ने छ। यो चाहिँ नीति तथा कार्यक्रममा आएको यो सङ्ग्रहालयमा हामीले यो ऐतिहासिकताहरू त देखाउनु पर्ने हुन्छ। र यो साहित्य चौतारी भनेर गुरुजनाभित्रको एउटा साहित्य चौतारी चाहिँ यहाँ रमेश विकल, भैरव अर्याल पनि यही ठाउँ हो भने उहाँहरूकै सिपाही ठाउँ सुरुदेखि नै यहाँ आएको हुनाले एउटा हामीले गुरुजनाभित्र एउटा हामीले साहित्य चौतारी पनि राखेको छौँ। र यी सबैको विनयावली बनाएर हामीले व्यवस्थापन गर्नलाई 5वटा समूहहरूको विशेष शहीद परिवारको, जनान घाइतेको र यो केन्द्रीय सामुदायिक वन पर्यावरण र यहाँको चाहिँ स्थानीय संस्थाहरूलाई जोडेर बनाएको चाहिँ विनयावली बनेको छ। त्यो चाहिँ पास भइ नै सकेको हो। तर अब जेनजी आन्दोलनको लागि थप गरेर संशोधन परेको, किनभने त्यो सबै शहीद परिवार आयो, 16 क्लस्टरमा चाहिँ जेनजी आन्दोलनको शहीद परिवार जनाउन आउने भएको हुनाले यसलाई पनि मैले विनयावली बनाएर चाहिँ अगाडि बढाउनु पर्ने छ भन्ने कुरा लाग्छ। मैले अहिले यति नै भने र यो निर्णय लेख्ने क्रममा अथवा यहाँबाट हाउसले जे दिएको थियो हिजो अस्ति 3-4 दिन हामी छलफल गऱ्यौँ। अब यो आएपछि तपाईँहरू केही छ यसमा मेरो भनाइ त मैले तपाईँले सोधेँ, मैले तपाईँहरूसँग सोधेँ पहिला काम गर्नुपर्ने हुन्छ। त्यसले यो उहाँबाट मन्त्रीज्यू हाम्रो स्वयं अध्यक्ष भएको हुनाले हाम्रो चाहिँ सजिलो छ, हामीले चाहिँ त्यो कानुनले टेकेर काम गर्छौँ। र हाम्रो फेरि यो विभाग चाहिँ सदस्य सचिवको रूपमा चाहिँ हाम्रो आयोजना हेर्ने मन्त्रीज्यू रहेको बोर्डको सदस्य सचिव चाहिँ विभाग छ र अनि यो विभागबाट पनि यसलाई चाहिँ छलफल गरेर हामी चाहिँ फेरि मन्त्रालय लानुपर्छ र मन्त्रीसँग र अनि त्यो प्रमाणीकरण गर्नुपर्छ। फेरि कस्तो भने यो निजामती कर्मचारीहरूको अलिक समस्या छ। अहिले म तपाईँलाई अलिक तपाईँ निजामती तपाईँलाई भने होइन, निजामतीको मैले राम्रो अनुभव गरेको छु। यदि कोही निजामतीको कर्मचारीसँग कुरा गर्नु पऱ्यो म चाहिँ अलिकति एकदमै एक तह माथि बसेर उहाँसँग परिवार गर्न चाहन्छु। उहाँहरू के हुनुहुन्छ भने यो ऐन कानुन भनेको हाम्रो लागि मात्रै आएको भन्ने सम्झनुहुन्छ कि ऐन कानुन त राज्य नियम कानुन सबैलाई आएको हुन्छ नि। त्यसमा अहिले उहाँहरूले चाहिँ सकेसम्म हामीहरूलाई रिङदेखि बाहिर राख्न चाहनुहुन्छ।
हामी चाहिँ के छ, तपाईँहरूले अपनत्व लिनुपर्छ अनि मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हामी मानेर राख्छौँ। त्यस हुनाले अहिले यो जति पनि यो शहीद पार्कलाई एक ठाउँमा ल्याउनलाई चाहिँ धेरै मन्त्रालय निर्णय गर्न, निजामती कर्मचारी गर्न, उहाँहरूसँग भिड्दा ओर्दा बल्ल बल्ल एक ठाउँमा ल्याएर अहिले टुङ्गिएको अवस्था छ। त्यस हुनाले कतिपय कुराहरू राम्रो पोजिटिभ निजामती कर्मचारी हुन्छ, फेरि सबैले एउटै डालामा हाल्नु मिल्दैन। कोही त यति खराब हुन्छ कि अब त्यो भन्न मिल्छ मिल्दैन थाहा छैन, अब ट्याग लगाएको हुन्छ त्यो कर्मचारी सङ्घ सङ्गठनमा, अनि यो कुन पार्टीबाट आएको छ, यसले के गर्न लाग्छ। अनि फेरि यो चाहिँ यहाँ भन्नु मिल्छ, मैले पटापट भनेको छु, फेकोपन चाहिँ के भन्छ भने यो चाहिँ मेरै वीरता भन्छ कि। मैले फेरि व्यक्ति संस्था कुरा यो पास गरेर यो चाहिँ बनाउने दफा 34लाई पनि विरोध गर्यो उहाँहरूले, पर्यावरणमा जानु हुन पनि विरोध गर्यो। अब हाम्रा दिदीबहिनीहरूले घाँस गर्नु सक्दैन बाबा। अब हाम्रो यो पार्क छ वन पालेबाट बस्छ हाम्रो अध्यक्षहरू जम्मै। यदि आय आर्जन र गरिबी निवारण सशक्त गर्ने भने त पर्यावरण जानै पर्छ। बरु त्यसको क्राइटेरिया तोकिदिउँ, त्यसको मापदण्ड तोकिदिउँ, कति गर्नुहुने के गर्नुहुने निर्णय लेख्दौँ न भनेर बल्ल बल्ल आएपछि अब यस्तो कुराहरूले गर्दा पनि कहिलेकाहीँ चाहिँ एकदमै त्यो चाहिँ झमेला बेर्दै बेर्दै हामी आयौँ। अब अहिले त हामीलाई त्यो निमित्त नै भयो, म त्यो फेस गरेर सिधैसकेँ, अब मलाई केही त्यो समस्या छैन। अब मैले के भन्छु भने हामीलाई त्यो अथोरिटी जे प्राप्त भएको छ त्यो भित्रबाट छिरेर काम गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि त्यही लाइनमा आउनु भएको छ, फेरि यो शहीद परिवार आउनु भएको छ, जनावर घाइते आउनु भएको छ, स्टेक होल्डर सहायता संस्थाहरू आउनु भएको छ होइन। तपाईँहरूको सहयोगले नै आज संस्था बचायो भने लिजमा गइसकेको थियो नि। मैले अहिले मजिलो आउनु भने तपाईँलाई थाहा छ नि, मलाई एकचोटि हटायो भने हल्ला नै आयो होइन, सबैलाई थाहा छ नि त। एउटा मन्त्रीसँग टसलै पऱ्यो, ल तपाईँले सक्नुहुन्छ भने हटाउनुहोस्, यदि होइन भने नियम कि क्याबिनेटबाट खारिज गर्नुहोस्, कि होइन भने तपाईँलाई हटाउने अथोरिटी छैन, कि ऐन बनाउने संशोधन गर्नुहोस् भनेपछि अनि उहाँ चाहिँ ब्याक हुनुभयो। पनि यो स्थिति के हुन्छ भने यहाँ अब लिज, अब यहाँ अब यो होटल चलाउने, यो चाहिँ के अरे लिजमा दिने, यी सबै कुराको चाहिँ आउँछ। हेर्नुहोस् अस्ति पनि अब यो धेरै कुरा आइरहन्छ मलाई, यो म फेस गरेर आएको मान्छे, मलाई डर पनि छैन मलाई, किनभने म आफै सांसद हुनुपर्ने मान्छे हो, मेरो साथी सबै थाहा छ यहाँ, म मेयर हुनुपर्ने मान्छे हो, म मन्जिलो भन्न पनि समस्या छैन, तर मैले सबै छोडेँ। म पार्टीको पूर्व महासमिति सदस्य भएर यो क्षेत्र 15 वर्ष चलाएर हिँडेको मान्छे हो। पार्टी सबै छोडेर एमाले, काङ्ग्रेस, माओवादी, स्वतन्त्र, अहिले जेनजी सहितको अहिले सरकारको सबैको टोपी लगाएर म हिँडेको मान्छेलाई अब मलाई के को बिल्ला लाग्ने? अहिले कहिले माओवादीको चाहिँ सरकार आयो माओवादी भयो भनेर मलाई बिल्ला पनि लागेको एकचोटि। मलाई माओवादी हुनु पनि छैन, एमाले हुनु पनि छैन, काङ्ग्रेस हुनु पनि छैन। अहिले म एउटा आस्था हो, विचार हो, मैले भोट हालेँ, म एउटा अभियानमा हिँडेँ। अहिले यी नानीहरू यहीँ हुनुहुन्छ, रमेश मभन्दा कति जुनियर ल भन्नुहोस् त। अब ऊ आज सांसद टिकट लियो, अब म के गर्नु, मैले रिस गरेर त म के गर्नुपर्छ काटेको काम होइन, त्यसरी म छोडेको मान्छे हो। तर मलाई पोलिटिक्समा मलाई राखेको सांसदको लोभ पनि छैन होइन। त्यस कारणले म एउटा निस्वार्थ भावले यो श्री के अरे शान्ति मन्त्रालयलेबाट शान्ति प्रबन्धका लागि विस्तृत शान्ति सम्झौताको दस्तावेजको महत्त्वपूर्ण अङ्ग भएको हुनाले यसलाई टुङ्गाएर म छोड्न पाएँ हुन्थ्यो भने मात्रै एउटा अपेक्षा हो। त्यति गर्नलाई मैले चाहिँ यति जोड गरेको, मैले यति नै भने। र अब निर्णय।